टर्कीको इस्तानबुलमा वार्ता चलिरहेकै बेला युक्रेनले स्पाइडर वेब अपरेसन मार्फत रुसका 40 भन्दा बढी सैन्य विमानलाई क्षतिग्रस्त बनाएको 2 दिनपछि फेरि क्राइमियालाई रुससँग जोड्ने पुलमा पानीमुनि विस्फोटक पदार्थ प्रयोग गरी आक्रमण गर्यो। युक्रेनका यी पछिल्ला आक्रमणहरूले रुस युक्रेन युद्ध अब झन जटिल मोडमा पुग्ने संकेत दिएका छन्। युद्ध चर्किएसँगै यता बेलायतले पनि आफ्ना सेनालाई उच्च तयारीमा राख्दै सैन्य खर्च बढाउने तयारी गरिरहेको छ। अब यहाँ प्रश्न उठ्छ, शान्ति वार्ताको बीचमा युक्रेनले गरेको स्पाइडर वेब अपरेसन र यता बेलायतको तयारीले के साँच्चै रुस युक्रेन युद्ध जटिल मोडमा पुगेको हो? दर्शक वृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुस युक्रेन युद्ध र पछिल्ला विकसित घटनाक्रमहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। स्पाइडर वेब अपरेसनको एक दिनपछि पनि इस्तानबुलमा रुस र युक्रेन बीच पूर्व निर्धारित शान्ति वार्ता सम्पन्न भयो। टर्कीले यस वार्तामा महत्त्वपूर्ण मध्यस्थताको भूमिका निभाएको थियो, जसरी कतारले हमास इजरायल र अमेरिका तालिबान वार्तामा सफल भूमिका खेलेको थियो। स्पाइडर वेब अपरेसनपछि धेरैले रुसले त्यसको बदलामा वार्तामा सहभागी नभई युक्रेनमाथि थप आक्रामक सैन्य कारबाही गर्ने अनुमान गरेका थिए। तर अचम्मको कुरा, वार्ता पूर्व निर्धारित समयमै र तोकिएको ढाँचामै सम्पन्न भयो। वार्तामा दुवै पक्षका प्रतिनिधिमण्डल सहभागी थिए। वार्तामा युक्रेनका अधिकांश प्रतिनिधिहरू सैन्य पोसाकमा आएका थिए, जबकि रुसी प्रतिनिधिहरू औपचारिक पोसाकमा थिए। यसले युक्रेनको युद्धकालीन मानसिकतालाई स्पष्ट रूपमा उजागर गरेको छ भने युक्रेन तत्काल युद्ध रोक्ने मुडमा नभएको बलियो संकेत दिएको छ। वार्तामा सैन्य पोसाकमा आउनुको मतलब युक्रेनले आफूलाई युद्धमा रहेको राष्ट्रको रूपमा प्रस्तुत गर्न खोजेको देखियो। वार्ताको क्रममा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले लामो समयदेखि उठाउँदै आएको 10 बुँदे शान्ति एजेन्डा प्रस्तुत गरे। यस एजेन्डामा रुसले कब्जा गरेका 4 क्षेत्र लुहान्स्क, दोनेस्क र जापोरोजिया, खेर्सनबाट तत्काल सेना फिर्ता गर्ने र युक्रेनबाट पूर्ण रूपमा बाहिरिने माग प्रमुख थियो। तर रुसले यसअघि कहिल्यै युद्ध विरामका लागि आफ्ना शर्तहरू सार्वजनिक गरेको थिएन, जसले वार्तामा रुसको मनसायबारे अनिश्चितता देखिन्छ। यो वार्ता शान्तिको आशा जगाउनु भन्दा पनि दुवै पक्षको अडान र युद्ध जारी राख्ने दृढता प्रदर्शन गर्ने मञ्चका रूपमा परिणत भएको देखिन्थ्यो। इस्तानबुल वार्ता सकिएको केही समयमा जब पत्रकारहरूले रुसी प्रतिनिधिमण्डलका एक सदस्यलाई स्पाइडर वेब अपरेसनबारे रुसको प्रतिक्रिया के होला भनी सोधे, त्यसको जवाफमा उनले भोलिको प्रतीक्षा गर्नुहोस् भन्ने जवाफ दिएका थिए र त्यसको केही समयपछि नै रुसले युक्रेनमा किन्जल नामक हाइपरसोनिक मिसाइल प्रहार गर्यो। त्यसको भोलिपल्ट यता युक्रेनले फेरि क्राइमियालाई रुससँग जोड्ने पुलमा पानीमुनि विस्फोटक पदार्थ प्रयोग गरेर आक्रमण गरेको थियो। यो आक्रमणले पुलका केही भागमा गम्भीर क्षति पुगेको छ। युक्रेनले यो आक्रमणको योजना धेरै महिनादेखि बनाएको थियो र यसमा 1100 किलोग्राम विस्फोटक पदार्थ प्रयोग गरिएको थियो। यो आक्रमण मंगलबार बिहान भएको थियो र यसले पुलको पानी मुनिका संरचनाहरूमा क्षति पुर्याएको छ। यो क्राइमिया पुलमा युक्रेनले गरेको तेस्रो आक्रमण हो। यसअघि सन् 2022 र 2023मा पनि युक्रेनले यस पुललाई निशाना बनाएको थियो। युक्रेनले आफ्नो भूभागमा रहेका कुनै पनि अवैध रुसी संरचनाहरू वैध लक्ष्य भएको र क्रिमिया युक्रेनको हिस्सा भएको भन्दै यस्ता आक्रमण जारी राख्ने संकेत दिएको छ। रुस युक्रेनका पछिल्ला गतिविधिले अब शान्तिको सम्भावना धमिलो बन्दै गएको छ भने युक्रेन युद्धको आगोले पूर्वी युरोपका देशहरू समेत जल्ने संकेत देखिएको छ। बेलायतको तयारी, तेस्रो विश्वयुद्धको जोखिम। युक्रेनको स्पाइडर वेब अपरेसन र रुसको चेतावनीले यतिबेला युरोपमा युद्धको त्रास फैलिएको छ। आगामी दिनमा रुसबाट युरोपमा आउन सक्ने सम्भावित खतराबाट सतर्क रहँदै बेलायतले पनि कुनै ठूलो युद्धको लागि तयारी गरिरहेको भन्ने खबरहरूले यतिबेला गम्भीर चिन्ता बढाएको छ। बेलायत नेटोको एक महत्त्वपूर्ण सदस्यको रूपमा युक्रेनलाई सैन्य र आर्थिक सहायता प्रदान गर्ने प्रमुख देशहरूमध्ये एक हो। रुस युक्रेन युद्ध जटिल मोडमा पुगेको बेला बेलायतले आफ्ना सेनालाई उच्च तयारीमा राख्दै सैन्य खर्च बढाउने तयारी गरेको छ। विशेष गरी यतिबेला पूर्वी युरोपेली राष्ट्रहरूमा रुसी आक्रामकताको डर बढेको छ। बेलायतको यस्तो कदमले नेटोको प्रतिरोध क्षमता बढाउने र रुसलाई थप विस्तारवादी कदम चाल्नबाट रोक्ने उद्देश्य हुन सक्छ। बेलायतले आफ्ना सेनालाई उच्च तयारीमा राख्नु र सैन्य खर्च बढाउनु यसैको संकेत हुन सक्छ।
यो रुससँगको दीर्घकालीन भू-राजनीतिक प्रतिस्पर्धाको लागि तयारी हुन सक्छ, जसमा साइबर युद्ध, आर्थिक प्रतिबन्ध र सूचना युद्ध जस्ता गैर सैन्य उपकरणहरूको प्रयोग पनि समावेश छ। बेलायतले रुसलाई दीर्घकालीन खतराको रूपमा हेरेको र त्यसका लागि रणनीतिक तयारी गरिरहेको संकेत यसले दिन्छ। हाल विकसित घटनाक्रमहरूलाई ध्यानमा राख्दा रुस युक्रेन युद्ध वास्तवमै एक अत्यन्तै जटिल र खतरनाक मोडमा पुगेको छ भन्न सकिन्छ। यसका मुख्य कारण त शान्तिवार्तालाई रणनीतिक अस्त्र बनाउँदा दुवै पक्षबीच अविश्वासको खाडल बन्न पुगेको छ। स्पाइडर वेब जस्ता अपरेसनहरूले शान्तिवार्ताको इमान्दारितामाथि प्रश्न उठाएका छन्। जब दुवै पक्ष वार्ताको टेबुलमा हुँदा पनि एक अर्का विरुद्ध गोप्य सैन्य वा गुप्तचर गतिविधिमा संलग्न हुन्छन्, तब विश्वासको आधार पूर्ण रूपमा भत्किन्छ। यसले भविष्यमा कुनै पनि सम्झौतामा पुग्नका लागि आवश्यक विश्वासको वातावरणलाई समाप्त पार्छ, जसले गर्दा भविष्यमा कूटनीतिक समाधानको सम्भावना झन्झन क्षीण हुँदै जाने र युद्धको अन्त्य सैन्य विजय वा पूर्ण हारमा मात्र निर्भर हुने खतरा बढ्न सक्छ। प्रत्यक्ष सैन्य संलग्नताको बढ्दो जोखिम पनि यसको अर्को महत्त्वपूर्ण कारण हो। बेलायत जस्ता प्रमुख नेटो सदस्य राष्ट्रले ठूलो युद्धको तयारी गरिरहेको खबरले युक्रेन युद्धको क्षयीकरण र नेटो रुस प्रत्यक्ष द्वन्द्वको जोखिम बढाएको छ। यो द्वन्द्व विस्तार भई तेस्रो विश्वयुद्धमा परिणत हुने सम्भावनालाई पनि नकार्न सकिँदैन, यद्यपि यो एक चरम परिदृश्य हो। नेटो र रुस बीचको प्रत्यक्ष टकरावले आणविक हतियारको प्रयोगको सम्भावनालाई पनि बढाउँछ, जसको विश्वव्यापी रूपमा विनाशकारी परिणाम हुनेछ। यो जोखिमले युद्धलाई अभूतपूर्व जटिलता र खतरामा पुर्याएको छ। हतियारको होडबाजी र सैन्य सहायताको दुष्चक्रले पनि यस युद्धलाई जटिल बनाएको छ। पश्चिमी देशहरूबाट युक्रेनलाई निरन्तर सैन्य सहायता र आधुनिक हतियारको आपूर्तिका कारण युद्ध लम्बिँदै गएको छ। यसले युक्रेनलाई आफ्नो रक्षा गर्न सक्षम बनाएको छ भने यता रुसलाई पनि आफ्नो सैन्य अभियान जारी राख्न र थप आक्रामक हुन प्रेरित गरिरहेको छ। अमेरिकाले युक्रेनलाई ज्याभलिन एन्टी-ट्याङ्क मिसाइल हेमर्स जस्ता अत्याधुनिक हतियारहरू उपलब्ध गराएको छ, जसले युक्रेनको सैन्य क्षमतालाई उल्लेखनीय रूपमा बढाएको छ। अझ अपरेसन स्पाइडर वेबको कुरा गर्ने हो भने यस आक्रमणको पछाडि अमेरिकी डेल्टा फोर्स, सिल टिम 6 र बेलायती SAS जस्ता विशेष बलहरूको रणनीतिक सल्लाह र गुप्तचर सहयोग रहेको बताइन्छ। यदि यो अनुमान सत्य हो भने यसले अमेरिका र रुस बीचको भूराजनीतिक प्रतिस्पर्धालाई अझ गहिरो र खतरनाक मोडमा पुर्याउन सक्छ, जहाँ दुवै पक्षले एक अर्कालाई प्रत्यक्ष रूपमा चुनौती नदिए पनि तेस्रो पक्षमार्फत एक अर्काको सैन्य र रणनीतिक हितमाथि प्रहार गरिरहनेछन्। निश्चय नै युक्रेनको यो सैन्य सफलता पछाडि पश्चिमी शक्तिहरूको ठूलो भूमिका छ, जसले रुसलाई थप दबावमा राखेको छ। पश्चिमी देशहरूले रुसलाई कमजोर पार्न र युक्रेनको सार्वभौमिकता कायम राख्नका लागि आफ्नो सामूहिक शक्ति प्रयोग गरिरहेका छन्, जसले शीत युद्धपछिको भूराजनीतिक व्यवस्थालाई पुनः परिभाषित गरिरहेको छ। यो युद्ध अब केवल दुई राष्ट्रबीचको द्वन्द्व मात्र नभई प्रमुख शक्तिहरूबीचको भूराजनीतिक प्रतिस्पर्धा, अन्तर्राष्ट्रिय कानून र सार्वभौमिकताको सवाल र विश्वव्यापी सुरक्षाको भविष्य निर्धारण गर्ने एउटा महत्त्वपूर्ण बिन्दु बनेको छ। यसले विश्वव्यापी शक्ति सन्तुलनमा दीर्घकालीन प्रभाव पार्नेछ। हुन त रुस युक्रेन युद्धको भविष्यको मार्ग धेरै हदसम्म अनिश्चित छ, तर केही सम्भावित परिदृश्यहरू अनुमान गर्न सकिन्छ। यदि कुनै पनि पक्षले निर्णायक विजय हासिल गर्न सकेन भने युद्ध थप सैन्य वृद्धि र विनाशकारी परिणामहरूसहित लम्बिन सक्छ। यसमा नयाँ प्रकारका हतियारहरूको प्रयोग वा भौगोलिक विस्तारको जोखिम पनि समावेश छ, जहाँ द्वन्द्व युक्रेनको सीमाभन्दा बाहिर फैलिन सक्छ। अर्को सम्भावना, रुस युक्रेन युद्ध एक अवरुद्ध द्वन्द्वमा परिणत हुन सक्छ, जहाँ ठूला ठूला लडाईँहरू समाप्त भए पनि तनाव र छिटपुट झडपहरू जारी रहन्छन् र कुनै औपचारिक शान्ति सम्झौता हुँदैन। यसले युरोपमा दीर्घकालीन अस्थिरता सिर्जना गर्नेछ र यस क्षेत्रको आर्थिक विकासमा बाधा पुर्याउनेछ। शान्ति वार्ताको बीचमा युक्रेनले गरेको स्पाइडर वेब अपरेसन र बेलायतले कुनै ठूलो युद्धको लागि तयारी गरिरहेको भन्ने खबरले रुस युक्रेन युद्धलाई यतिबेला अत्यन्तै जटिल र खतरनाक मोडमा पुर्याएको छ। रुस युक्रेन युद्ध अब केवल दुई देश बीचको सीमित द्वन्द्व रहेन, यो युद्ध एउटा बहुपक्षीय भूराजनीतिक तहमा रूपान्तरित भइसकेको छ, जहाँ शान्तिका प्रयासहरू सँगसँगै गोप्य सैन्य अपरेसनहरू र क्षेत्रीय अन्तर्राष्ट्रिय तयारीहरूले एकैसाथ स्थान लिइरहेका छन्।
युक्रेनको स्पाइडर वेब अपरेसन र बेलायतको सम्भावित ठूलो युद्धको तयारीले युद्ध अब निर्णायक मोडतर्फ होइन, बरु अझ गहिरो अनिश्चितता, अविश्वास र जोखिमको दलदलमा फस्दै गएको स्पष्ट हुन्छ। शान्तिवार्ताको तयारी र युद्धभूमिको रणनीति जब एउटै समयरेखामा तय हुन्छ, तब कुनै पनि कूटनीतिक पहल निष्क्रिय बन्न पुग्छ। यही स्थिति अहिलेको रुस युक्रेन युद्धमा देखिएको छ, जहाँ कूटनीति र वार्ताका प्रयासहरू केवल औपचारिकता झैँ देखिन थालेका छन् र वास्तविक खेल सैन्य दबाव, रणनीतिक आक्रमण र शक्ति सन्तुलनमा केन्द्रित छ। इतिहासले देखाएको छ, विश्व युद्धहरू सधैँ यस्ता क्षेत्रीय द्वन्द्वकै क्रमिक जटिलताबाट जन्मिएका थिए। त्यसैले आजको सन्देश स्पष्ट छ। अब पनि संवाद, संयमता र कूटनीतिक पहल कदमीलाई प्राथमिकता दिएन भने स्पाइडर वेब अपरेसन जस्ता कार्यहरूले युद्धलाई झन बढाउँदै लैजानेछन् र त्यसको परिणाम अन्ततः तेस्रो विश्वयुद्ध बन्न सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।